चिनिया राष्ट्रपति सी जिनपिङको दुई दिने राजकीय भ्रमण लक्षित उच्चस्तरीय सुरक्षा व्यवस्थापन आवश्यक सम्पूर्ण तयारी सकिएको सुरक्षा निकायको भनाई। गैरआवासीय नेपाली दिवस आज विविध कार्यक्रम गरी मनाइँदै विदेशमा बस्ने नेपालीको ज्ञान, सीप र पूँजी स्वदेश केन्द्रित गर्न सरकारले प्रभावकारी नीति र योजना कार्यान्वयनमा ल्याउनु पर्ने सरोकारवालाको भनाई। सिरियामा टर्कीले गरेको आक्रमणका कारण दशौं हजार सर्वसाधारण थातथलो छाड्न बाध्य, 3 लाख बढी मानिस विस्थापित हुने मानव अधिकारवादी निकायको भनाई। र बेल्जियम यूरो कप सन् 2020 का लागि छनौट हुने पहिलो राष्ट्र सान मारिनोमाथि 9-0 को फराकिलो जित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
चिनिया राष्ट्रपति सी जिनपिङको दुई दिने राजकीय भ्रमणको सरकारले उच्चस्तरीय सुरक्षा व्यवस्था मिलाएको छ। अति विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि 2070 अनुसार चारवटै सुरक्षा निकायको समन्वयमा सुरक्षा व्यवस्था मिलाइएको हो। आवश्यक तयारीको सिलसिलामा आज पनि दैनिक सुरक्षा समन्वयात्मक बैठक चलिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि राष्ट्रपति कार्यालयसम्म र बस्ने होटलको सम्मको आवश्यक सुरक्षा व्यवस्था मिलाइएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीको मैत्रीपूर्ण निमन्त्रणामा जनवादी गणतन्त्र चीनका राष्ट्रपति सीले यही असोज 25 र 26 गते अर्थात् भोलि र पर्सि नेपालको दुई दिवसीय राजकीय भ्रमण गर्ने कार्यक्रम रहेको छ। उहाँको सुरक्षामा काठमाडौँको जिल्ला सुरक्षा समितिको समन्वयमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय सुरक्षा, राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेना सहभागी सुरक्षा समन्वय समितिले आन्तरिक सुरक्षाको जिम्मा लिएको छ। नेपाली सेनाका बलाधिकृत रथीको नेतृत्वमा समिति बनाएर सुरक्षाको प्रबन्ध मिलाइएको छ। नेपाली सेनाले सुरक्षाको मुख्य जिम्मा लिएको छ। राष्ट्रपति सीको भ्रमणका क्रममा सुरक्षामा नेपाल प्रहरीको तर्फबाट नेतृत्व लिएका प्रहरी अतिरिक्त महानिरीक्षक पुष्कर कार्कीले अन्तर्राष्ट्रिय विशिष्ट व्यक्ति आउँदा अपनाउने आवश्यक सुरक्षा सबै व्यवस्था अवलम्बन गरिएको जानकारी दिनुभयो। भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी सहितका विशिष्ट पाहुनाले आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रतिनिधिमण्डल स्तरमा औपचारिक वार्ता गर्नेछन्। राष्ट्रपति सी सवार हुने सडकहरू नयाँ कालोपत्रीसहित चिल्लो बनाइएको तथा ठाउँ ठाउँमा नेपालको प्राकृतिक सुन्दरता झल्कने तस्बिर र ब्यानर राखिएको छ। सम्भावित क्षेत्र र चोकमा नियमित सुरक्षा गस्ती बढाइएको छ। स्वागतद्वार बनाउने, सडक पुनर्निर्माणलाई तीव्रता दिने, पार्क आकर्षित गर्ने फूलका बिरुवा सार्ने तथा रङरोगन गर्ने काम तीव्र भइरहेको छ। विभिन्न स्थानमा विश्व सम्पदा सूचीमा सूचीकृत र नेपालका मौलिक संस्कृति झल्कने तस्बिरसहित फ्लेक्स बनाएर राखिएको छ।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा आन्तरिक तथा बाह्य उडान प्रभावित हुने भन्दै विमानस्थलले आज नोटाम जारी गर्दैछ। भोलि हुने राष्ट्रपति सीको भ्रमणअघि विमानस्थलले नोटाम जारी गर्न लागेको हो। नोटिस टु एयरम्यान नोटाम उड्डयनकर्मीका लागि जारी गरिने सूचना हो। विमानस्थलले नोटाम जारी गरेपछि वायुसेवा कम्पनीले भिभिआइपी आउने समयमा रहेका उडान त्यस अगावै वा पछि सार्नुपर्नेछ। चिनिया राष्ट्रपतिको भ्रमणका क्रममा 24 घण्टासम्म तालिकामा असर पर्ने बताइएको छ। मुख्य गरी सी काठमाडौँ आइपुग्ने समय अघि पछि र फर्कने समयमा आन्तरिक तथा बाह्य उडान र अवतरण प्रभावित बन्नेछ। यसैबीच त्रिभुवन विमानस्थललाई शनिबार र आइतबार 24 घण्टा सञ्चालन गरिने भएको छ। चिनिया राष्ट्रपतिको भ्रमणका कारण प्रभावित हुने उडान र अवतरणको व्यवस्थापनका लागि दुई दिन 24 घण्टा विमानस्थल सञ्चालन गर्न लागि प्रवक्ता प्रताप बाबु तिवारीले जानकारी दिनुभयो। त्रिभुवन विमानस्थलमा दैनिक 80 विदेशी र 280 आन्तरिक उडान र अवतरण हुने गरेको छ।
दशैं मनाउन काठमाडौँ बाहिर गएकाहरूको अहिले फर्कने लर्को लागेको छ। झण्डै 20 लाख मानिस बाहिरिएको काठमाडौँका नाकाहरूमा फर्कनेहरूको सवारी साधनको चाप बढेको हो। काठमाडौँको नागढुङ्गा र भक्तपुरको जगाती हुँदै गत 24 घण्टामा 1 लाखभन्दा बढी यात्रु भित्रिएको ट्राफिक प्रहरी महाशाखा रामशाहपथ काठमाडौँले जनाएको छ। 30,000 सवारीका साधन हिजो मात्रै काठमाडौँ भित्रिएका छन्। हिजो बढी भाडा लिने 106 ट्याक्सीलाई कारवाही गरिएको समेत ट्राफिक प्रहरी महाशाखाले जनाएको छ।
केही अघिसम्म पाल्पाको रम्बा गाउँपालिकाको परिचय स्वास्थ्य संस्थाहरू लथालिङ्ग र भत्ताभुङ्ग भएको स्थानीय तहको रूपमा थियो, तर जनप्रतिनिधि र कर्मचारी मिलेर काम गर्ने हो भने छिट्टै परिवर्तन ल्याउन सकिन्छ भन्ने उदाहरण यही गाउँपालिका बनेको छ। पाल्पाबाट सहकर्मी माधव अर्यालले पठाएको सामग्री।
पाल्पाको रम्बा गाउँपालिकाले नागरिकको स्वास्थ्यका क्षेत्रमा लगानी गर्दै प्रत्येक वडामा रहेका स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर स्थापना गरेको छ।
अनि एनआरएनको खै त न्युज।
दुर्गम गाउँमा घरमै सुत्केरी हुनेको संख्या 2 वर्ष अघिसम्म 50% बढी थियो। अहिले भने स्वास्थ्य संस्थामै आएर सुत्केरी हुनेको संख्या 95% छ। वार्षिक 50 लाख बढी स्वास्थ्यको क्षेत्रमा गाउँपालिकाले खर्च गरेको छ। नागरिकको स्वास्थ्यलाई ख्याल गर्दै ग्रामीण स्वास्थ्य संस्थामै प्रयोगशाला अर्थात् ल्याब सेवा प्रदान गरेको छ। अहिले स्थानीय तहमै घरमा सुत्केरी हुने शून्य र सबै स्वास्थ्य संस्थामा ल्याब सेवा प्रदान गर्ने पहिलो स्थानीय तह भएको दावी समेत रम्भाले गरेको छ। गाउँमै ल्याब सुविधा पाएपछि पुरा दिन बिताएर सहर जान समेत नपर्ने भएपछि स्थानीय खुसी भएका छन्। रम्भा 1 हुगीकी सृजना अर्याल।
रोग पत्ता लगाएर औषधि खान पाउँदाखेरिमा हामीलाई समयको पनि एकदम बचत भएको छ, यातायात खर्च पनि बचेको छ। समयमा आफू घर गएर घरको काम यताउता गर्न पनि सक्ने। पहिला पहिला अलिअलि केही शुल्क लाग्थ्यो भने यस वर्षबाट एकदम निशुल्क स्वास्थ्य सेवा लिन पाउँदा हामी धेरै धेरै खुसी छौँ।
गाउँपालिकामा रहेका 5वटै स्वास्थ्य संस्थामा प्रयोगशाला सञ्चालन गर्ने नीति तथा कार्यक्रमलाई पूरा गर्ने योजना अघि बढेपछि सोही अनुसार दुर्गम गाउँमा सेवा सुरु गरेको स्वास्थ्य शाखाका प्रमुख महेश आचार्यले बताउनुभयो।
यो प्रयोगशाला सेवाबाट अब हामीले जुन गाउँ बस्तीमा रहेका जति पनि एउटा गरिब जनताहरू हुनुहुन्छ, उहाँहरूको जुन स्वास्थ्य सम्बन्धी समस्या रहन्छ, उहाँहरूले स्वास्थ्य एउटा परीक्षण गराएर सही तरिकाको एउटा स्वास्थ्यको निदान गरी उपचार, उहाँहरूको सही उपचार गर्न यो प्रयोगशाला सेवाले एकदम ठुलो भूमिका खेल्दछ।
त्यसका लागि बजेटको कुनै कमी हुन नदिने गाउँपालिकाको प्रतिबद्धता छ। प्रयोगशाला स्थापना भएपछि अब अनुमानका भरमा औषधि दिनुपर्ने छैन। नागरिकले वास्तविक रोग पहिचान गरेर मात्र औषधि खान पाउने प्रयोगशाला स्थापनाले सहयोग पुग्ने विश्वास लिइएको गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारीले बताउनुभयो।
हामीले निशुल्क रूपमा प्रयोगशालामा सेवा सुविधा दिने गरी कार्यक्रम अगाडि बढाएका छौँ। यसबाट हामीले के विश्वास लिएका छौँ भने अनुमानको भरमा औषधि खाने प्रक्रियाको अन्त्य भएर एउटा वास्तविक रूपमा औषधि प्राप्त गर्ने सेवा ग्राहीहरूले वास्तविक रूपमा औषधि प्राप्त गर्ने छन् भन्ने हामीले विश्वास लिएका छौँ।
रम्भा गाउँपालिकाका स्वास्थ्य संस्थामा प्रयोगशाला स्थापना भएपछि नजिकका माथागढी र पूर्वखोला गाउँपालिकाका केही वडालाई समेत सेवा दिन सकिन्छ। अन्य स्थानीय तहले भने प्रयोगशाला स्थापनामा तीव्रता दिएका छैनन्। अब स्वास्थ्य कर्मीहरू बिरामी आएनन् भनेर हात बाँधेर बस्ने भन्दा पनि स्वास्थ्य चौकीमा भएका सेवा सुविधाको दुर्गम गाउँमा प्रचार प्रसार गरेर बिरामीलाई महँगो उपचारका लागि सहर जान नपर्ने गराउनु पर्ने आवश्यकता देखिन्छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा।
विश्वका विभिन्न मुलुकको इतिहास र पछिल्लो अभ्यास हेर्ने हो भने त्यहाँको विकासमा गैरआवासीय नागरिकको योगदान उल्लेख्य छ। चीन, भारत, कोरिया, जापान जस्ता राष्ट्रको विकासमा त्यहाँका प्रवासी नागरिकले गरेको लगानीको हिस्सा ठूलो छ। यसै सन्दर्भमा विदेशमा बस्ने नेपालीको ज्ञान, सीप र पूँजी स्वदेश केन्द्रित गर्न पनि सरकारले प्रभावकारी नीति र योजना कार्यान्वयनमा ल्याउनु पर्ने सरोकारवालाले जोड दिएका छन्। उपयुक्त र सुरक्षित वातावरणको निर्माण गरी लगानी आकर्षित गर्ने खालका योजना, लगानीका क्षेत्र निर्धारण र लगानीका सम्भाव्य आधारहरू तय गर्नेतर्फ सरकारको पनि ध्यानाकर्षण हुन आवश्यक रहेको अर्थविद डाक्टर रघुवीर विष्टले बताउनुभयो। गैर आवासीय नेपालीले अघि सारेको नेपालमा 10 अर्ब लगानी भित्र्याउने योजनालाई मूर्त रूप दिन सरकारले स्रोतको सम्भाव्यता अध्ययन, लगानीकर्ता पहिचान, लगानीका क्षेत्र पहिचान गर्न मद्दत गर्नुपर्ने यस्तै अर्थविद डाक्टर पोषराज पाण्डेले बताउनुभयो। यसअघि नै गत चैतमा गैर आवासीय नेपाली संघले नेपालमा 10 अर्ब सामूहिक लगानी कोष स्थापनाका लागि सरकारसँग साझेदारी गरेको थियो। यसैबीच आज 16औं गैर आवासीय नेपाली दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसको अवसरमा संघले आज NRNA heritage walkathon समेत आयोजना गरेको प्रवक्ता भूषण घिमिरेले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीले सिरियाको कुर्दिश समूहको पकड क्षेत्रमा गरेको आक्रमणका कारण दशौं हजार सर्वसाधारण आफ्नो घर छाड्न बाध्य भएका छन्। उत्तरी सिरियामा टर्कीले आक्रमण सुरु गरेपछि स्थानीय आफ्नो ज्यान जोगाउन परिवारसहित थाथालो छाड्न बाध्य भएको बीबीसीले उल्लेख गरेको छ। टर्कीको सेनाले रास अल इन र ताल अब्यादको सीमा घेरेका कारण ती सबै सर्वसाधारणको बहिर्गमन समेत सहज नरहेको सहयोग नियोगले जनाएको छ। टर्कीको आक्रमणका कारण 64,000ले आफ्नो घर छाडिसकेका छन् भने 3 लाख मानिस शरणार्थी हुन बाध्य भएको बेलायत स्थित सिरिया मामिला अध्ययन गरिरहेको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ।
सिंगापुर र ओमानको सिरिज खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्कँदैछ। सिंगापुरमा जिम्बाब्वे, सिंगापुर र नेपालबीचको त्रिकोणात्मक सिरिज र त्यसपछि ओमानमा भएको 5 राष्ट्र सहभागी सिरिज खेलेर नेपाली टोली स्वदेश फर्कन लागेको हो। नेपाली टोली अहिले केही बेरमा काठमाडौँ आइपुग्ने टिम म्यानेजर रमण शिवाकोटीले जानकारी दिनुभयो। सिंगापुरमा सिरिज खेलेर नेपाली टोली उतैबाट ओमान गएको थियो। ओमानमा सुरुवाती दुई खेल जित हात पारेको नेपाल पछिल्लो दुई खेलमा पराजित हुँदै तेस्रो स्थानमा रहेर सिरिज टुङ्ग्याएको थियो। हङकङ र नेदरल्यान्ड्सलाई हराएको नेपाल आयरल्यान्ड र ओमनसँग पराजित भएको थियो।
युरोकप सन् 2020 का लागि छनौट हुने पहिलो राष्ट्र बेल्जियम बनेको छ। छनौटको समूह आईमा रहेको बेल्जियमले गैराती सान मारिनोमाथि 9-0 को फराकिलो जितसँगै युरोमा स्थान पक्का गरेको हो। रोबर्टो मार्टिनेजको बेल्जियन टोलीले तेस्रो स्थानको साइप्रससँगको अङ्क दूरी 11मा पुर्याएसँगै युरोका लागि छनौट भएको हो। खेलमा रोमेलु लुकाकुले 2 गोल गर्दा सान मारिनोले 2 गोल आत्मघाती गरेको थियो। त्यस्तै नासेर चाडली, योरी टेलेम्यान, क्रिस्चियन भेन्टेके, यारी भर्सचारिन र टिमोथी कास्टान्जेले एक एक गोल गरे। समूह आईबाट युरोको टिकट काट्ने प्रबल सम्भावना रुसको पनि छ। उसले समूहमा दोस्रो स्थान हात पार्ने क्रममा गैराती स्कटल्यान्डलाई 4-0ले पराजित गर्यो। 7 खेलपछि रुसको 18 अङ्क पुगेको छ। हवस् त, यिनै प्रसङ्गसँगै स्पोर्ट कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।